होला भनेपछि त्यो 15 अंशसम्म चाहिँ त्यो स्थिर राशिको स्वभावको अनुसारले काम गर्छ। हाम्रो गुरु आइसक्नु भएछ गुरुदेव, अब गुरुलाई स्वागत गरौँ।
हस्, नमस्कार, नमस्कार गुरु, नमस्कार।
हजुर, सबैलाई नमस्कार।
नमस्कार।
नमस्कार गुरुदेव।
नमस्कार हजुर, सबैलाई सम्पूर्णलाई नमस्कार। जय श्री राधे। छलफल त निकै मिठो भयो जस्तो लाग्यो त।
होइन, एकदम गुरुहरूले दिएको कुरालाई अब छलफल गरेर हामीले कसरी सम्झने, फर्मुला कसरी बनाउने, गुरुको दिएको कुरालाई फर्मुलामा ढाल्न सके सम्झन सजिलो हुन्थ्यो।
हो
त्यो फर्मुला कसरी बनाउने भन्नेमा मात्रै छ।
हजुर,
कुरा धेरै आइसक्यो, फर्मुला के हो के हो छ।
ए हजुर हजुर
गुरु वामदेव गुरुको जिज्ञासामा मैले एउटा सहयोग गरेँ गुरु, हजुरको अनुमतिले।
हस् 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 हस्
हजुर हजुर।
हिजोको हाम्रो कोर्सको धेरै त्यो अस्तिको जो हाम्रो चाहिँ राशि संज्ञाहरू मध्येमा मैले एउटा सानो चाहिँ टुक्का बनाएँ कि गुरु।
हस् हस्।
जस्तो उत्तरतर्फका एक ब्राह्मणले दैनिक 3 लिटर पानी पिउने गरेकोमा उनको शरीरमा कफ बढ्दै गएको छ भनेर मैले चारवटा कुरा त्यो टुक्काभित्र उत्तरतर्फका दिशा एक ब्राह्मणले ब्राह्मण पढ 3 लिटर पानी जल तत्त्व उनको शरीरमा कफ भनेर यो हाम्रो वातादि संज्ञा थियो नि, कफादि संज्ञा मध्ये कफ बढेको छ भने एक वाक्य मैले बनाएँ र चारवटा चाहिँ कुरालाई मैले एकै ठाउँमा चाहिँ कण्ठ पारेँ कि गुरु।
एकदम राम्रो हो। त्यस्तो कुरो बनाउँदै हाल्दै गर्नुहोस् त, अनि हामीलाई पनि सजिलो हुन्छ। त्यस्तै गरेर सम्झनु पऱ्यो। गुरुले धेरै धेरै राम्रो राम्रो कुराहरू सिकाइसक्नु, अब त्यो सम्झनै गाह्रो हुँदो रहेछ। त्यस कारण फर्मुला भएदेखि छोटोमा सम्झन पाएँ भनेको खोजेको। धन्यवाद गुरु, त्यस्तै त्यस्तै बनाएर पठाउनुहोस् गुरु।
अहिले कोसिस गरौँ, सम्झिनुपर्छ सही।
हस् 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 गुरु, हस्।
अब मैले जे कुरा सोध्छु भनेको थिएँ त्यो कुरा पहिल्यै भनिदिनु भयो कि कण्ठ गर्न गाह्रो भयो भनेर। अब मैले के सोधौँ त?
गुरुले सोध्नु पर्ने त सोध्नु पर्यो नि, छोड्नु भएन।
त्यही त। श्री गुरवे नमः, श्री रामचन्द्राय नमः, श्री जानकी वल्लभाय नमः। आजको क्लास सुरु गरौँ है त बरु। अब अस्ति शुक्रबारको क्लासमा भनौँ, योभन्दा अघिल्लो क्लासमा मैले यहाँहरूलाई बताएँ कि चर स्थिर दिश्वभाव राशिको जुन प्रकृति स्वभाव छ त्यो यहाँहरूले जति सक्नुहुन्छ कण्ठ गर्नुभयो होला आजसम्म, तर आज भोलि पर्सि भए पनि यहाँले कण्ठस्थ गर्नै पर्छ। त्यो नगरेसम्म थोरै कठिनाई चाहिँ हुन्छ फलादेशको क्षेत्रमा। दोस्रो कुरा, चर स्थिर दिश्वभावपछि मैले पञ्चतत्त्वमध्ये कहीँ पञ्चतत्त्वले असर गरेको हुन्छ, पञ्चतत्त्वसहित मानिन्छ र कहीँ चार तत्त्व मानेर यसलाई फलादेश गर्ने गरिन्छ, जसमध्ये अग्नि, पृथ्वी, वायु, जल राशिका कारकहरू बताएँ। त्यसै गरेर शीर्षोदय राशि, पृष्ठोदय राशि, उभयोदय राशि, राशिको संज्ञाहरू मैले यसरी पनि बताएँ। त्यसै गरेर यहाँहरूलाई समराशि, विषम राशि, क्रूर राशि, नर स्त्री राशि आदिको बारेमा पनि मैले जानकारी गराएँ। चर स्थिर दिश्वभावा क्रूरा क्रूरौ नर स्त्रियौ भनेर शास्त्रमा बताएको छ। आधा श्लोकमा यो सब चिजहरू बताइदिएको छ। त त्यस पश्चात दिवावली र रात्रिबली राशिहरू मैले जानकारी गराएँ। वात पित्त कफ सम्बन्धी कारक राशिहरू जानकारी गराएँ र हल्का हल्का संक्षिप्तमा कहीँ कहीँनिर यसको प्रभाव यस्तो हुन्छ है भनेर पनि यहाँहरूलाई जानकारी गराएँ। वर्णको विषयमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण इत्यादिका राशिहरूको मैले यहाँलाई जानकारी गराएँ। त्यसै गरेर क्रूर सौम्य राशिको जानकारी गराएँ। राशि अनुसारले कुन कुन राशिले पूर्व दिशा विचार गर्ने, कुन कुन राशिले पश्चिम दिशा विचार गर्ने, जस्तै मेष, सिंह, धनु, पूर्व आदि भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। त यस प्रकारले राशिका थुप्रो विषयहरू मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यति मात्रै नभएर दार्शनिक राशि कुन हो, निरङ्कुश राशि कुन हो, आलसी राशि कुन हो, शुभ राशि, अशुभ राशि र मनुष्यको लागि उपयुक्त राशि, जलचर राशि, कीट राशि, द्विपद राशि, चतुष्पद राशि इत्यादि मैले यहाँहरूलाई जानकारी गराएँ। आजको विषयमा राशिको विषयमा हिजो छुटेका केही कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु र त्यस पश्चात यिनीहरूको उपयोगको बारेमा म अगाडि बढ्नेछु। यहाँहरूले अब लेख्नुहुनेछ कि कलात्मक राशि भनेको कुन हो, अर्धतकनिकी राशि भनेको कुन हो र त्यस्तै गरेर तकनिकी राशि भनेको कुन हो, यानि कि प्राविधिक राशिहरू र अर्ध प्राविधिक राशिहरू कुन कुन हुन्, यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराउनेछु। नम्बर 1 मा कलात्मक राशि। कलात्मक राशिमा परेको छ कर्क, वृष, तुला। कलात्मक राशिमा के के पर्यो? कर्कट राशि, वृष राशि, तुला राशि। यी कला भएका राशि, कला गला देखाउन जान्ने राशिहरूमा पर्छन्, नेचुरल कला भएको है। त्यस्तै गरेर अर्ध तकनिकी राशिहरूमा धनु, मीन, मिथुन, कन्या जति पनि दिश्वभाव राशि छन्, चारवटा दिश्वभाव राशिहरू, यी चारवटै राशिलाई अर्धतकनिक राशि भनिन्छ या अर्ध प्राविधिक राशि भनिन्छ। त्यस्तै गरेर
कुन राशि भन्नुभयो गुरुजी, एकचोटि फेरि भन्नु।
पहिलो कि दोस्रो?
दोस्रो।
दोस्रो अर्ध तकनिकी राशि या अर्ध प्राविधिक राशिमा दिश्वभाव राशिहरू धनु, मीन, मिथुन, कन्या यी राशिहरू पर्दछन्। धनु, मीन, मिथुन, कन्या। त्यसै गरेर तकनिकी राशिहरूमा, प्राविधिक राशिहरूमा मेष, सिंह, वृश्चिक, मकर, कुम्भ 1, 5, 8, 10, 11 नम्बरको राशिहरू प्राविधिक राशि, तकनिकी राशिहरू हुन्। टेक्निकल सब्जेक्टलाई या लाइनलाई, क्षेत्रलाई प्रतिनिधित्व गर्ने राशि कुन कुन हुन्? मेष, सिंह, वृश्चिक, मकर र कुम्भ राशि हुन्। त यी राशिहरूको विशेष गरेर यो क्षेत्रमा अधिकार छ है भनेर आज हामीले पढियो, ताकि भोलि फलादेशको क्रममा हामीलाई सहज होस् फलादेश निर्णय गर्नको लागि, फलादेश क्रिएट गर्नको लागि यो अत्यन्त उपयोगी हुनेछ। यहाँसम्म बुझियो हैन? सबैले सुनिएको छ?
बुझ्यो गुरुजी, सुनिएको छ।
हस्, अब म यहाँहरूलाई केही विशेष राशि अनुसारले बताउनेछु। मेष राशि भनेको हामीले अस्ति क्लासमा पढ्यौँ कि सम्पूर्ण ब्रह्माण्डलाई 360 डिग्रीमा मानिएको छ, 360 डिग्री मानिएको छ। त त्यसलाई द्वादश भाग 12 राशि बराबर भाग गर्दाखेरिमा 360 डिग्री डिभाइडेड बाई 12 त हामीलाई एक राशि बराबर इक्वल टु कति हुने भयो? 30 डिग्री प्राप्त हुने भयो। त शून्य अंशदेखि 0 डिग्रीदेखि 30 डिग्रीसम्म मेष राशिको एरिया हुन्छ। यहाँहरूले अहिलेसम्म पढ्नुभयो मेष राशि अग्नितत्व राशि हो, मेष राशि रजोगुणी राशि हो, मेष राशि चर राशि हो, मेष राशिको स्वामी के हो? मंगल हो। मेष राशिको प्रतीक के हो? भेडा हो। मेष राशिको परिचायक उसको विशेषता के हो? सङ्घर्षशीलता हो। शारीरिक लक्षणमा मेष राशिको कस्तो हुन्छ भन्दा अलिकति उत्तौलोपना देखिन्छ। मानसिक लक्षणमा मेष राशिमा के देखिन्छ भन्दा साहसीपना देखिन्छ। यी कुराहरू विशेष ढङ्गले एक एक राशिका हामीले जान्नु आवश्यक हुन्छ। जस्तै जातिमा क्षत्रिय जातिको राशि हो। प्रसव विचारमा अल्प प्रसववाला राशि मानिन्छ यसलाई। शुभाशुभमा अशुभ राशि मानिन्छ। प्रकृति हेर्दा यसलाई पित्त प्रकृतिको राशि मानिन्छ, हैन? त यस प्रकारले राशि सत्तामा यसलाई सकारात्मक सत्तावाला अलिकति जुधारू राशि मानिन्छ। रत्नमा मेष राशिको लागि मुगा, स्पेसल रत्न मुगा हो, हैन? त त्यस्तै गरेर वर्ण विचारमा यसको रङको लागि है रातो रङ हो। त्यस्तै गरेर दिशामा पूर्व दिशा भनेर पढियो। त उदयादिमा पृष्ठोदय भनेर हामीले पढियो। आकार एउटा हामीले यहाँ नपढेको के छ भने आकार के हो? ह्रस्व। यो तीन प्रकारको आकार हुन्छ, एउटा ह्रस्व राशि, एउटा दीर्घ राशि, एउटा समराशि। ह्रस्व राशि माने कम फैलावट यानि कि अर्थात् कम वृद्धिवाला, मानव शरीरलाई हामीले भन्यो भने बढ्न अलिक नसकेको, 5 फुट भित्रको हाइट भएको राशि भनेको के हो? मोटामोटी ह्रस्व राशिहरू। त्यस्तै गरेर राम्रो हाइट भएको दीर्घ राशि, सम मध्यम हाइट भएको त समराशिहरू। त यो कुरालाई हामीले बुझ्नु छ। के के छ? तीनटा तत्त्व, समराशि, ह्रस्व राशि, दीर्घ राशि। कुन कुन राशिहरू दीर्घमा पर्छन्, कुन कुन राशिहरू सममा पर्छन्, यसलाई जान्नु छ। त्यस्तै गरेर पुरुष स्त्री हामीले पढ्यौँ। अब शरीरको अङ्गमा मेष राशि भनेको नैसर्गिक कुण्डली अनुसार शिरको प्रतिनिधित्व गर्ने राशि हो। तसर्थ यदि मेष राशि कुनै प्रकारले पाप पीडित छ भने जातकको शिरलाई स्वाभाविक रूपमा प्रभाव पारेको हुन्छ, चाहे मेष राशि जुनसुकै भावमा होस्। कालपुरुषको अङ्गमा यसलाई शिरको प्रतिनिधित्व गर्ने राशि मानिन्छ। यसरी रात्रिबलि इत्यादि पढियो, समविषम पढियो, क्रूर र सौम्य इत्यादि पढियो। निवासमा यो यसको स्थान कहाँनिर हो त नि भन्दाखेरिमा थोरै समभूमिभन्दा अलिकति माथि पाखोबारी एरिया जुन भनिन्छ त्यस्तो स्थानको एरियालाई यसले प्रतिनिधित्व गर्छ। यो धातुकारक हो। खनिज तत्त्वहरू मेष राशिबाटै हेरिन्छ र शब्दमा यो महाशब्दवाला राशि हो। तसर्थ शब्द यसको भयङ्कर हुन्छ मेष राशिमा। यहाँसम्म सामान्यतया हजुरहरूले बुझ्नुभएको छ भन्ने मलाई लागेको छ। अब जुन शरीरको आकारको बारेमा मैले अघि भने त्यसलाई लेख्नुहोस्। मेष र वृष भनेको ह्रस्व राशि माने कम वृद्धिवाला, शरीरलाई त्यसले पुष्ट गर्न सक्दैन। वृष र मिथुन राशि, मेष वृष भयो, मिथुन र कर्कट, सरी मिथुन र कर्कट राशि सम राशि, 1 र 2 ह्रस्व, 3 र 4 सम। त्यस्तै गरेर सिंह, कन्या, तुलो, वृश्चिक यी चारवटा राशिहरू दीर्घ राशिमा पर्छन्। सिंह, कन्या, तुला, वृश्चिक। त्यसपछि धनु, मकर समराशिमा पर्छ। कुम्भ र मीन यो ह्रस्व राशिमा पर्छ। हलाई खुट्टा काटेर ह्र गरेर ह्रस्व। ठिक छ, लेख्नुभयो?
यो दोस्रो भनौँ त गुरुदेव, सिंह, तुला, वृश्चिक यो कुन राशिमा पर्छ गुरुदेव? सिंह, कन्या, तुला,
सिंह, कन्या, तुला, वृश्चिक यो दीर्घ राशिमा। अब यहाँनिर के विचार गर्नु आवश्यक छ भने यदि लग्नमा दीर्घ राशि छ, लग्नेश पनि दीर्घ राशिमा छ भने जातकको शरीर ठुलो हुन्छ, हाइट राम्रो हुन्छ। या लग्नमा दीर्घ राशि छ र ग्रह पनि दीर्घ ग्रह आएर बसेको छ भने त्यसको उचाइ राम्रो हुन्छ, शरीर पुष्ट हुन्छ, हाइट सब कुराले परिपूर्ण हुन्छ शरीर। अब सेम यही लागू गर्ने ह्रस्वमा यदि उसको शरीर कस्तो छ भनेर जान्नको लागि लग्न पनि ह्रस्व लग्न छ, लग्नेश पनि त्यसरी नै ह्रस्व लग्नमा गएर राशिमा गएर बसेको छ भने उसको हाइट लगभग लगभग मध्यम हाइटभन्दा तलै हुन्छ। हामी नेपालीहरू एउटा सरदर औसतमा 5 फुट 2-3 इन्चीलाई मध्यम हाइट मान्ने हो भने या 5 फुटको आसपासलाई मध्यम हाइट मान्ने हो भने र 5'3 भन्दा माथिलाई या 5'5 भन्दा 5.5 भन्दा माथिलाई राम्रो हाइट, उच्च हाइट मान्ने हो भने त मोटामोटी अनुमान गर्न सकिन्छ यसले कि यो जातकको हाइट कति छ, उचाइ कति छ। यो त भयो समग्र शरीरको लागि। शरीरको अङ्गमा पनि जस्तै पाखुरामा गएर दीर्घ राशि बसिदियो भने त्यस र त्यो शुभ स्थितिमा भइदियो भने त्यसका पाखुरा ठुला ठुला सोलेडोले एकदम राम्रो हुने भयो, जिम गरे जस्तो हुने भयो नगरिकनै। त्यही ह्रस्व राशि बसेको छ भने पाखुराको विकास सामान्य हुने भयो। त्यही समराशि बसेको छ भने ठिक्क प्रकारको हुने भयो। यो तपाईले थाइकोलाई, तिघ्राको, अब घुँडाको, टाउको, कम्मरको, हातको, यो कुइना के भन्छ यो अगाडिको भागलाई या शरीरको कुनै पनि अङ्गलाई यसरी यो जातकको कुन अङ्ग चाहिँ अधिक पुष्ट छ, विकसित छ त नि भनेर हामीले हेर्न सकिन्छ। सम भएमा सम भयो, यसमा त कुनै दुविधै भएन। दीर्घ दीर्घको संयोगले हुने, समदीर्घको संयोगले हुने, ह्रस्व दीर्घको संयोगले हुने, यसलाई ज्योतिषीले आफ्नो बलबुद्धि अनुसारले निर्णय गर्नुपर्छ। दीर्घ दीर्घ भयो, यो त एकदम सजिलो उत्तर आयो। ह्रस्व ह्रस्व भयो, यो पनि सजिलो उत्तर आयो। सम सम भयो, यो पनि सजिलो उत्तर आयो। तर यदि क्रस भएर आयो भने कस्तो प्रकारको निर्णय गर्ने त्यति बेला? अब यसको लागि ज्योतिषीहरूले आफ्नो बुद्धिको ढोकालाई खोल्नुपर्छ। यसको अर्थ के हो? बुद्धिको ढोका कुन हो? पञ्चम भाव हो। पञ्चम भावलाई एक्टिभ गर्नु पर्यो, फेरि बुद्धिको ढोका खोल्छ। त अब मैले सबभन्दा प्रमुख रूपमा यहाँहरूलाई हिजो अस्तिको विषयमा जुन यसको विस्तृत रूपमा उपयोग कहाँ हो, कसरी गर्ने भन्ने विषयका कुराहरू थिए, त त्यसलाई जानकारी गराउँछु। अब सबभन्दा पहिला चर राशिका जातक कस्ता हुन्छन्, चरको उपयोग के हो त? कहीँ यदि हजुरहरूलाई यो छुट्यो भने भिडियो सुरक्षित छ हामीसँग, फेरि ग्रुपमा या हाम्रो युट्युब च्यानलमा कहीँ पनि हजुरहरूलाई यो उपलब्ध गराउनेछौँ, आत्तिनु पर्दैन। र नबुझेका कुराहरू पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। हामीले राशिको विषयमा सुरुमा पढेका थियौँ चर स्थिर दिश्वभाव। चर स्थिर दिश्वभावमा मध्ये चर राशिमा परेका थिए मेष, कर्क, तुला र मकर राशि। यसमा अहिले मैले चरको स्वभाव मात्रै भन्दैछु। मेषमा र कर्कमा त स्वभाव त थोरै फरक त आउँछ नै, तर चर प्रवृत्ति उनीहरूमा यस्तो नै रहन्छ। त चर छ भन्दैमा सबैको लागि 100% यही चर त लागू हुँदैन। मैले चरको मध्यम मानलाई यहाँहरूलाई सङ्केत गर्नेछु र राशि अनुसार कसरी उपयोग गर्ने यो हजुरहरूले जान्नुपर्छ। कसरी भन्दाखेरिमा मेष राशि क्रूर राशि हो, पुरुष राशि हो। यसमा पक्कै पनि शासकीय स्वरूप देख्न पाउनुहुन्छ, एग्रेसिभ पाना, अलिकति क्रोधको अवस्थाहरू देख्नुहुन्छ। कर्कट राशि प्रेमको, दयालुताको भावनाको कारक राशि हो, त त्यसमा त्यही विशेषता देख्नुहुनेछ। परन्तु चर यी दुवैमा देख्नुहुन्छ। चरको अर्थ के हो? कुनै पनि ठाउँमा स्थिर भएर बस्न नसक्नु। चरको सोझो अर्थ त यही हो। परन्तु चर राशि या लग्नमा जन्मिएको जातकहरू पराक्रमी हुन्छन्, परिश्रमी हुन्छन्, उद्यमी हुन्छन् र हमेसा सक्रिय हुन्छन्। यस्ता जातकहरू कार्य गर्नलाई एकदम तत्पर हुन्छन्। जस्तै कुनै यो कार्य गर्नुहोस् या यो गर भनेर जिम्मेवारी दिनुभयो भने उनीहरूलाई त्यो नगर्दा जेल निन्द्रा लाग्दैन, अशान्ति हुन्छ। र चर राशिका मान्छेहरू केही महत्त्वाकांक्षी पनि हुन्छन्, अधिक महत्त्वाकांक्षी हुन्छन् चर राशिका मान्छे या चर लग्नमा जन्मिएका जातक। यहाँ मैले राशि शब्द प्रयोग गर्दा या लग्न शब्द प्रयोग गर्दा हजुरहरूले दुवै बुझ्नुपर्छ है, चर राशि वा चर लग्न।
यो लग्नको विषयमा थोरै भनिदिनुहोस् न, के हो लग्न?
हजुर,
यो लग्नको विषयमा भनिदिनुहोस् न। यो म ज्योतिष शास्त्रमा अलि नयाँ नै छु,
हजुर,
त्यसैले थोरै बस इन्ट्रोडक्सन जस्तो।
लग्नको परिभाषा र त्यसको विषयमा डिटेलमा म कुनै दिन बताउने छु। अहिले यति बुझ्नुहोस् कि जन्म समयमा जन्म कुण्डलीको प्रथम भावमा जति अङ्क छ, जुन अङ्क छ त्यसलाई लग्न भनिन्छ। जन्म कुण्डलीको प्रथम भावमा जुन राशि छ त्यसलाई लग्न भनिन्छ। अब संक्षिप्त परिभाषा पनि म तपाईलाई जानकारी गराइदिउँ। जन्म समयमा पूर्वीय क्षितिजमा उदय भएको राशिलाई लग्न भनिन्छ। लग्नको परिभाषा यही हो है।
हजुर, धन्यवाद।
त यस्ता जातकहरू जो चर लग्नमा जन्मिएका छन्, जो चर राशिमा जन्मिएका छन्। अब यसमा राशिमा केही गुण हुन्छ भने लग्नमा अधिक गुण हुन्छ। त चरको मात्रा लग्नमा अधिक देखिन्छ राशिमा भन्दा। त यस्तो जातकहरू सोच विचारमा पनि एकदम छिटो निर्णय गर्न खोज्ने, छिटो निर्णय गर्ने हुन्छन्। धेरै सोच विचार गरेर समय गुमाउँदैनन्, त्यस्तो कुरामा छलफलमा यिनीहरूले विश्वास गर्दैनन्। क्विक डिसिजन, एकदम छिटो निर्णय गर्नलाई यिनीहरू सफल हुन्छन् र तत्काल काम पनि आरम्भ गरिहाल्ने, आफ्नो जे काम गर्नु छ भ्याउनु छ त्यो गरिहाल्छन्। भोलि गरौँला पर्सि गरौँला भनेर चर राशिका मान्छेहरूले प्राय कोर्दैनन्, चर लग्नमा जन्मिएको मान्छेले। अब यसमा जन्म लग्न चर, जन्म राशि स्थिर भइदियो भने त केही चरका गुणहरू घटाइदिने भयो। जन्म राशि पनि चर, जन्म लग्न पनि चर भयो भने चरका गुणलाई बढाइदिने भयो। यो कुरालाई चाहिँ जस्तै लग्नेश पनि अझै चर राशिमा गएर भयो बसिदियो भने त चरको गुण त एकदम परम सीमामा पुग्ने भयो। यी कुरालाई हामीले फलादेशमा ध्यान दिनुपर्छ कि चरको प्रभाव कति छ त। जन्म लग्न चर छ, लग्नेश गएर स्थिर राशिमा बसिदियो, त्यस्तो परिस्थिति भयो भने पनि चरको गुणमा कमी आउँछ। त यो कुरालाई ध्यानमा राख्नु। चर राशि वा लग्नमा जन्मिएका जातकहरू आफ्नो लक्ष्य प्राप्तिको लागि यति उत्सुक हुन्छन् कि उनीहरूले अरूलाई समय दिन भ्याउँदैनन् या अरूको भावनामा मेरो कारणले केही ठेस पुग्यो कि भन्ने कुरालाई विचारै गर्न सक्दैनन्। तसर्थ यो चर राशिको थोरै वैगुण हो। अर्को कुरा के छ भने चरको अर्थ हो चलायमान, चरको अर्थ हो टाढा पनि फलादेशमा। जस्तै सप्तम भावको स्वामी चर राशिमा व्यय भावमा गएर बसेको रहेछ भने त्यसको विवाह त कति टाढाबाट हुन्छ, अत्यन्त अपरिचित ठाउँबाट हुन्छ। सप्तम भावको स्वामी स्थिर राशिमा रहेछ भने व्यय भावमा हुँदाहुँदै पनि उसको विवाह केही नजिक हुन्छ, तर अलि अपरिचित ठाउँमा, कहिले नगएको, नदेखेको, नसुनेको ठाउँमा हुन सक्छ। त यसरी चर राशिले जातकलाई सम्बन्धित क्षेत्रमा टाढा पुर्याउने काम पनि गर्छ र अस्थिर राख्ने काम पनि गर्छ। अब यसको विशिष्ट गुण भन्यो भने अलि आत्तिने, अलि उत्ताउलोपना देखाउने। अब यसलाई विशिष्ट गुण मान्ने कि या अविशिष्ट गुण मान्ने, तर यो गुण चाहिँ यसमा एकदम धेरै मात्रामा रहन्छ। मैले विशिष्ट गुण यस कारणले भनेको हो कि सर्वाधिक धेरै उसमा व्याप्त हुन्छ यो गुण। चर राशिका जातकहरूमध्ये मेष राशिको जातक अधिक स्वतन्त्र रहन चाहन्छ। चर राशिका सबै जातकहरूलाई स्वतन्त्रता प्रेमी मानिन्छ। उनीहरू स्वावलम्बी हुन्छन्, उत्साह र आत्मविश्वासले परिपूर्ण हुन्छन्, अभिलाषी पनि हुन्छन्, चञ्चलता अधिक हुन्छ यिनीहरूमा। कतिपय कामहरू चर राशिमा जन्मिएका चर लग्न या चर राशि भएका जातकहरू आधा आधा काम गरेर छोडेर हिँड्छन्। यहाँ आधा गर्यो, यो काम आधा गर्यो, अर्को काम आधा गर्यो, अर्को काम आधा गर्यो, यो परिस्थिति पनि भेटिन्छ। तसर्थ चर राशिका जातकहरूमा कम्तीमा पनि यी अहिले मैले बताएका गुणहरू हजुरहरूले देख्न पाउनुहुनेछ। र आजै म यहाँहरूलाई के पनि निवेदन गर्छु भने कम्तीमा पनि 200-300 वटा कुण्डलीहरू तपाईहरूको साथमा हुनुपर्छ। पढेका हरेक चिजलाई यहाँहरूले ती कुण्डलीहरूमा लगाउनुपर्छ। प्रत्यक्ष घटित भयो कि भएन त्यसको डाटा सङ्ग्रह गर्नुपर्छ र कति प्रतिशत तपाईले लागू भएको पाउनुभयो त त्यसको आधारमा नयाँ हामीले केही गर्न सक्छौँ। तसर्थ हरेक ज्योतिष पढ्ने विद्यार्थीले ज्योतिष सम्बन्धी जिज्ञासा राख्ने, चासो राख्ने व्यक्तिले जन्मकुण्डली सङ्ग्रह गर्नुपर्छ। आफ्नो ज्योतिषीय जीवन प्रारम्भ गर्नुभन्दा पूर्व कम्तीमा 200-300 जन्मकुण्डलीमा आफूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यी योगहरूलाई घटाएर हेर्नुपर्छ, तब बल्ल हामी फिल्डमा उत्रन योग्य भइन्छ। यहाँ कालपुरुषको कुण्डली अनुसारले प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भावको प्रतिनिधित्व गर्छन् चर राशिहरूले। प्रथम भाव जातकको व्यक्तित्व र स्वास्थ्यको विषयलाई प्रतिनिधित्व गर्छ। चतुर्थ भाव जातकको अन्तरङ्ग सुखलाई प्रतिनिधित्व गर्छ। सप्तम भाव जातकको व्यवसाय तथा दाम्पत्य सुखको प्रतिनिधित्व गर्छ। दशम भावले जातकको बाहिरी सुख, नाम, दाम, प्रतिष्ठा इत्यादि बाहिरी सुखको प्रतिनिधित्व गर्छ। यानि कि आन्तरिक सुखको प्रतिनिधित्व चतुर्थ भावले गर्छ, बाहिरी सुखको प्रतिनिधित्व दशम भावले गर्छ। त कालपुरुषको कुण्डलीमा 1, 4, 7, 10 मेष, कर्क, तुला, मकर भनेको चारवटा केन्द्रहरूको प्रतिनिधित्व गर्ने राशिहरू मानिन्छ। अब मान्नुहोस् कि तपाईको जन्मकुण्डलीमा कर्कट राशि जहाँ गएर बसेको छ त्यो भाव सम्बन्धी कहीँ न कहीँ उसले सुख दिने प्रयत्न गर्छ। यदि चन्द्रमा अत्यन्तै बलियो माने कमजोर छ, कर्कट राशिमा पाप ग्रही छ भने थोरै प्रभावित त पार्ने नै भयो। फेरि पनि नैसर्गिक कुण्डलीमा त कर्कट त सुखको, प्रेमको, दयाको, करुणाको राशि हो। त उसले तपाईलाई जुन भावमा गएर बसेको छ तद्भाव सम्बन्धी सुख प्रदान गर्ने अवश्य गर्छ, प्राप्त हुन्छ। त यस प्रकारले चर राशिको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूले नबुझेको केही छ सोध्नुपर्ने?
यो जुन चाहिँ यो नैसर्गिक भन्नुभयो, यो चाहिँ यो जस्तै 1, 4, 7, 10 जुन चाहिँ हजुरले भन्नुभयो, यो चाहिँ सबैमा लागू हुन्छ यो?
हजुर, नैसर्गिक या कालपुरुषको कुण्डली भन्ने शब्द र नैसर्गिक कुण्डली भन्ने शब्दमा हमेसा मेष लग्न मानेर कुण्डली बनाइएको हुन्छ।
यो कुण्डली चाहिँ एउटै प्रकारको हुन्छ कि अलगै अलगै प्रकारको हुन्छ सबैजनाको नर्मली?
कुण्डली त सबको अलग अलग हुन्छ, तर कालपुरुष कुण्डली चाहिँ हामी लग्न ग्रह कहाँ कहाँ बसेको छ सबको आफ्नो आफ्नो ठाउँमा अलग अलग हुन्छ, तर लग्न कालपुरुषको कुण्डलीमा हमेसा एउटै मानिन्छ।
अब जस्तै मोटामोटी रूपमा जस्तै हामीले कुण्डलीलाई डिभाइड गर्यौँ भने के केमा डिभाइड गर्न सकिन्छ? जस्तै यो हजुरले कालपुरुष कुण्डली भन्नुभयो, अर्को नैसर्गिक कुण्डली भन्नुभयो।
नैसर्गिक कुण्डली, अब लग्न कुण्डली, चन्द्र कुण्डली, सूर्य कुण्डली, नवांश कुण्डली, देशकाल कुण्डली, यो त विभिन्न 50-60 वटा कुण्डली हुन सक्छन्।
हजुर
नर्मली हामी हाम्रो समाजमा प्रचलित भनेको अष्टकुण्डली, षोडशवारी कुण्डली, 8 कुण्डली र 16 कुण्डलीसम्मको चाहिँ प्रचलितमा छ होइन।
हजुर,
त्योभन्दा माथिको कम व्यक्तिहरूलाई जानकारी छ, अब कम उपयोगमा छ, तर शास्त्रमा धेरै कुण्डलीहरू बनाउने र त्यसको हेर्ने विधिहरू छन्।
ओके। अनि यो जुन चाहिँ कालपुरुष कुण्डली चाहिँ यो अष्टकुण्डली मध्ये नै पर्छ। अनि यसमा चाहिँ जातकको व्यक्तित्व स्वास्थ्य 1 नम्बरले, अन्तरङ्ग सुख 4 नम्बरले यस्तै डिटरमाइन गर्छ भनेर यसको एउटा सिद्धान्त जस्तै भयो यो।
हजुर हजुर, तर कालपुरुष कुण्डली अष्टकुण्डलीभित्र पर्दैन।
हजुर।
ल त यहाँसम्म सबैले बुझ्नु भएको छ होइन? यो भिडियो अन भएको
हुन्छ गुरु, अगाडि बढ्नु। भिडियो पनि आउँछ त भन्नुभयो गुरुले, तर विषय पनि आजको अलिकति विस्तृत पनि भएर हो कि हिजो अस्ति चाहिँ नि फटाफट टिप्न पनि सहिलो भएको थियो, आज कहिले माथि कहिले तल हुँदाखेरि अलिकति पत्ता ऊ भएको जस्तो त भएको छ। हिजो अस्ति 2 दिन जस्तो चाहिँ सजिलो त आज अवश्य भएन, यो अगाडि बढ्दै जाँदा अलिक गाह्रो गाह्रो हुँदै जाने भएर हो कि
आज अलि विस्तृत गर्नुपर्ने भएको हुनाले मैले अलि फास्ट पनि बोलेको छु,
त्यो चाहिँ के हो, आज अलिक चाहिँ हिजो अस्ति जस्तो सहिलो भएन।
त्यसको प्रभाव पनि होला। ए हजुर, भने पछाडि अलि ढिलो गर्दा अलि राम्रो हुने हो।
किन भन्दा अब अरू त्यहाँ जान्ने गुरुहरूलाई त अलि अरू बढी भन्ने हुन्थ्यो गुरुले, अरू जान्न पाए हुन्थ्यो भन्ने हुन्छ। हामी नजान्नेलाई त के भनेका गुरुले के भने कत्ल अलिक घुमाउनु पऱ्यो नि। तर हामीलाई चाहिँ ढिलो, ती जान्ने गुरुहरूलाई अलिक चाँडै गरिदियो हुन्थ्यो नि, किन ढिलो गर्छ गुरु भन्ने होला नि।
हजुर हजुर
त्यस कारण गुरुले ब्यालेन्स मिलाइदिनु पऱ्यो।
हजुर, हस् हस् हस्।
अनि गुरु, यो चर राशिको एउटा कुरा सोध,
र एउटा कुरो हजुरहरूलाई चाहिँ मैले जानकारी गराऊँ,
यो चर राशिको व्यक्तिहरू चाहिँ कतिको पक्का हुन्छ गुरु?
चर राशिका व्यक्तिहरू
गुरुले भन्नुभयो नि अघि भन्नुभयो आधा आधा काम गरेर पनि छोडेर जान्छन्, हतार गर्छन् भन्नुभयो भने गुरु, यी कतिका पक्का हुन्छन्, जिम्मेवारी कति लिन्छन् भनेर
हजुर हजुर, अब त्यो तपाईँहरूले प्र्याक्टिकल गरेर मलाई उत्तर दिने।
प्र्याक्टिकलमा नभेटेरै हो गुरुलाई सोधेको।
अब यस्तो छ, मैले अघि नै पनि सङ्केत गरिहालेँ कि चर लग्नमा चर राशिमा भएको मान्छेहरूलाई आफ्नो वचन निभाउनलाई पनि उनीहरू तत्काल गरिहाले पनि गरिहाल्छन्। केही समय पछाडि उनीहरू विचलित हुन सक्छन् कि। चरको अर्थ त तत्कालै गर्ने हो नि त। ल त अब चरपछि आउँछ स्थिर राशि है। स्थिर राशिमा वृष, सिंह, वृश्चिक, कुम्भ 2, 5, 8, 11 यति राशिहरू स्थिर राशिमा पर्छन्। यो मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अब स्थिर राशिको स्वभाव के हो? नर्मली स्थिरमा कस्तो, चर स्थिरको एउटा विशेषता कस्तो छ भने, अहिले मैले अलिकति यसलाई लामो व्याख्या गरे पनि यसको विशेषताहरूलाई मेरो अनुभवको आधारमा, शास्त्रको आधारमा यहाँहरूलाई जानकारी गराए तापनि नामतुल्य गुणा स्मृता, यसको नाम जस्तो छ त्यस्तै गुण छ है। किन? किनकि चर भनेको चर हो, स्थिर भनेको स्थिरै हो। स्थिरको अर्थ हुन्छ दृढ निश्चयकर्ता, आनन्दपूर्वक रहन सक्ने, ढुक्क भएर बस्न सक्ने है। त एउटै ठाउँमा धेरै समयसम्म टिकेर बस्न सक्ने, स्थिरको अर्थ यही हो। स्थिर राशि वा लग्नमा जन्मिएका जातकहरू दृढ निश्चय हुन्छन्, अलिकति हठी जिद्दी स्वभावका पनि हुन्छन्। यिनीहरूमा धैर्यता विशेष पाइन्छ। अब स्थिर छ त धैर्यता त हुने नै भयो। त धैर्यताको लागि स्थिर राशिका जातकहरू उदाहरणीय हुन्छन्। जहाँ पनि धैर्यतापूर्वक काम गर्नु छ त्यहाँ स्थिर राशिको लग्नमा जन्मेको स्थिर राशिको मान्छेलाई जिम्मेवारी दिनुपर्छ। यिनीहरू निष्ठावान हुन्छन् र विश्वास गर्न योग्य हुन्छन्। यिनीहरूले जस्तोसुकै अवस्थामा पनि आफूले बोलेका बोलीहरू, कर्महरू पुरा गरेर छाड्छन्। अब यो राशिको आधारमा मात्रै मैले बोल्दैछु, भोलि ग्रहहरूका युति दृष्टिका अनेक प्रकारका सम्बन्धहरू हुन्छन्, यो जस्ताको तस्तै लागू गर्न मिल्दैन, तर राशिको आधारमा मैले बोल्दैछु। त यिनीहरू के हुन्छन्? स्थिर सोचका हुन्छन्, धैर्यशाली हुन्छन्, निष्ठावान हुन्छन्, विश्वास गर्न योग्य हुन्छन्। यस्ता मान्छेहरूले आफूले पाएको जिम्मेवारी दत्तचित्त भएर एकाग्र मनले पूर्ण गरिदिन्छन् र जुनसुकै पनि क्षेत्रमा लाग्छन्। तर यसमा फरक के छ चरमा र स्थिरमा भने, चरले 2 घन्टामा भ्याउने कामलाई स्थिरले 3 घन्टा लगाइदिन्छ है। यो विशेषता चाहिँ भेटिन्छ फेरि। तर चरले बिचमै छोडेर पनि हिँड्न सक्छ भने स्थिरले बरु 4 घन्टा लगाउला, बिचमा छोडेर हिँड्दैन। 2 घन्टाको मलाई घाटा परे नि परोस्, तर मेरो जिम्मेवारी मैले पुरा गर्छु भन्छ। स्थिर राशिमा या लग्नमा जन्मिएका जातकहरू एउटा योजनाबद्ध रूपमा नियम बनाएर, योजना बनाएर, पटक पटक छलफल गरेर त्यसको एउटा नतिजा कस्तो होला भन्ने एउटा चिन्तन गरेर काम गर्छन्। यिनीहरू कति पनि आत्तिएर हडबडाएर काम गर्दैनन्। ठिकै छ नि, नआत्त्यौ न, भोलि गरौँला नि, तर भोलि गर्छु म, पक्का गर्छु भन्ने खाले यिनीहरू हुन्छन्। त यस प्रकारले यो स्थिर राशिको जातकहरूमा यी गुणहरू, स्थिर लग्नमा जन्मिएका जातकहरूमा यी गुणहरू देखिन्छ। अर्को कुरो के हुन्छ, यिनीहरू अडान लिनलाई पनि बडो बहादुर हुन्छन्। यस्तो गर्ने हो, यो गर्नै पर्छ भने पछाडि यिनीहरूको अडानलाई तोड्न बडो कठिन हुन्छ। स्थिर राशिका जातकहरू अलि परम्परालाई मान्ने, परम्परावादी हुने, यो गर्नुहुन्न, हाम्रो पुर्खाले गरेका थिएनन्, यो बिरालो बाँधेर पूजा गर्ने भन्ने जुन सुन्नु भएको छ नि, त्यो चाहिँ स्थिर राशिमा प्राय झल्किन्छ। स्थिर राशिमा थोरै आलसीपना रहन्छ, यिनीहरूको शरीर पनि अलि स्थूल हुन्छ र आलसीपना पनि भएको पाइन्छ। स्थिर राशिमा जन्मिएका जातकहरू अलि तामसिक प्रवृत्ति भेटिन्छ। संवेदनशीलता यिनीहरूमा प्राय कम हुन्छ। यिनीहरू जुनसुकै क्षेत्रमा, काममा, सिपमा लागुन्, त्यस क्षेत्रको एउटा प्रमुख तहसम्म या विशिष्ट लेभलसम्म पुग्न सक्ने यिनीहरूमा क्षमता हुन्छ। सहिष्णुता, कर्तव्यनिष्ठा यिनीहरूको विशेष गुण हो। र एकै ठाउँमा बसेर गर्नुपर्ने काममा, जस्तै व्यवसाय गर्नु छ, दिनभरि एउटा कुर्सीमा बस्नु छ अफिसमा, या कुनै त्यस्तो प्रकारको जो स्थिर भएर एक ठाउँमा बसेर गर्नुपर्ने काम हो, त्यसको लागि स्थिर लग्न वा स्थिर राशिमा जन्मेका जातकहरू अधिक सफल हुन्छन्, उनीहरूमा धैर्यता हुन्छ। र दशम भावको स्वामी स्थिर राशिमा छ भने पनि उनीहरूको कर्म चाहिँ प्राय गरेर स्थिर हुन्छ, टिकेर बस्छन्, काम गर्न सक्छन्। यो विशेषता चाहिँ स्थिर लग्न स्थिर राशिमा जन्मनेको हामीले भेटिन्छ। यहाँहरूमध्ये पनि चरको स्थिरको थुप्रै पर्नुहुन्छ होला। आज उपस्थिति कतिजना छ अहिलेसम्म? यहाँहरूले देख्नु भएको छ उपस्थिति कति छ?
12 जना, 12 जना।
12 जना?
14 जना।
14? ए हजुर। अनि मेरोमा चाहिँ किन नदेखाएको होला भन्ने प्रश्न आयो। बुझ्नुभयो होइन स्थिर राशिको स्वभाव, गुण, कर्म?
बुझ्यो गुरु, बुझ्यो। एकदम अचम्मै रहेछ नि त।
ल ठिक।
दशौं भागको केमा बसेको भन्नुभयो गुरुदेव? यो दशौं
दशम भाव भनेको कर्म भाव भयो होइन। कर्म भावको स्वामी यदि गएर स्थिर राशिमा बस्यो भने उसले गरिखाने क्षेत्र, काम गर्ने क्षेत्र चाहिँ उसलाई ढुक्क थिर भएर बस्ने खाले क्षेत्रमा ऊ टिक्न सक्ने भयो, राम्रो हुने भयो, सफलता पाउने भयो होइन?
दशौं भागमा
होइन, दशमेश स्थिर राशिमा गएर बस्यो भने।
ए।
अब दिश्वभाव राशि आयो। दिश्वभाव राशिमा मिथुन, कन्या, धनु, मीन 3, 6, 9, 12 यो चारवटा राशिलाई दिश्वभाव राशि भनिन्छ। दिश्वभाव माने दुईटा स्वभावले युक्त भएको है। दिश्वभाव राशि अथवा लग्नमा जन्मिएको जातकको एउटा विचार व्यवहारमा एउटा थोरै अलिकति लचिलोपना देखिन्छ। उनीहरू यसो गरे पनि हुन्छ, यसो गरे पनि हुन्छ, हुन त उहाँलाई झापड हाने पनि हुन्छ, तर नहाने पनि केही फरक पर्दैन भन्ने खाले हुन्छन् है।
दुईटा स्वभावले युक्त दोधारमा अल्झिने स्वभाव यो दिश्वभाव राशि वा लग्नमा जन्मने जातकमा भेटिन्छ। तर यिनीहरूमा थोरै त्यो दुविधाको साथमा के हुन्छ, लचिलोपना हुन्छ, लचिलोपना। यस्ता जातकहरू भावुक, संवेदनशील, सहानुभूतिपूर्ण कर्म गर्ने तथा अर्काको विचारमा शीघ्र प्रभावित हुने, बलिने भन्छन् नि, बग्ने, त्यस प्रकारले विचारमा छिटो प्रभावित हुन्छन् दिश्वभाव लग्न वा राशिमा जन्मिएको जातक। दिश्वभाव राशिमा जन्मिएको जातकले अरूको भावनालाई, विचारलाई सम्मान गर्छन्। जस्तै चर राशिकोले ठ्याक्कै अर्को कुरा काटेर पनि हिँड्न सक्ने, अर्कालाई अलिकति दबाएर पनि हिँड्न सक्ने गुण थियो भने दिश्वभाव राशिले पूर्ण रूपले अर्काको सम्मान गर्छ, उसको विचारलाई सम्मान गर्छ। लागू गर्ने नगर्ने अलग कुरा छ, तर बीचमै काटेर उसले हिँड्न सक्दैन। यसको अर्थ के भयो? ऊ हरेक व्यक्तिको विचारलाई सुन्दछ, विचार गर्छ र आवश्यकता अनुसारले आफूमा घटित गर्छ। यस्तो जातकहरू यहाँनिर ध्यान दिएर बुझ्नुहोला। यस्तो जातकहरू आज्ञा पालन गर्नमा उत्साही हुन्छन्। जस्तै जबमा यस्तो मान्छेहरूले सफलता पाउँछन्, किन भन्दा यिनीहरू उत्साहित भएर काम गरिदिन्छन्, बसले रुचाउने भयो। त आज्ञाकारी हुनुको साथसाथमा उत्साहपूर्वक कर्म गर्ने खुबी दिश्वभाव लग्न वा राशिमा जन्मनेमा हुन्छ। अब दिश्वभावको यहाँहरूले सामान्य ढङ्गले बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो भने यसमा न त चर राशिमा जस्तो उत्ताउलोपना हुन्छ, न त स्थिर राशिमा जस्तो हठधर्मिता, अहम, अडान हुन्छ। यो हमेशा परिस्थिति अनुसार आफूलाई ढाल्न सक्छ, परिवर्तन गर्न सक्छ। यो विशेषता रहन्छ दिश्वभाव राशिको जातकमा। परिस्थिति अनुकूल छ या प्रतिकूल छ, कस्तो ठाउँमा गएको छ, कस्तो व्यक्तिहरूको बीचमा छ, म कसरी चल्नुपर्छ भन्ने कुरा उसले तत्काल आफूलाई त्यो अनुरूप ढालिसक्छ। जुन देशमा गयो त्यस्तै बन्नुपर्छ, लाटा देशमा गयो लाटा, गाडा देशमा गयो गाडा भन्ने उखान थियो नि पुरानो। यो दिश्वभाव लग्न वा राशिमा जन्मनेलाई ठ्याक्कै लागू हुन्छ। दिश्वभाव राशिमा जन्मिएका जातकहरू सत्वगुण प्रधान हुन्छन् या सत्वगुणतिर उनीहरू अगाडि बढ्न चाहन्छन्। यिनीहरू विचारमा अत्यन्त प्रगतिशील विचारवाला हुन्छन्। भित्रैबाट उदारता भरिएको देख्न पाउनुहुन्छ। सहयोगको भावना, आफूले नखाई नखाई पनि दुःख पाउनेलाई सहयोग गर्नुपर्छ भन्ने विचार यसमा भेट्नुहुन्छ। दिश्वभावको एउटै मात्रै समस्या के हो भने दिश्वभाव राशि वा दिश्वभाव लग्नमा जन्मिएको जातकलाई त्यो लग्न वा राशि कमजोर छ, पाप ग्रहको युति दृष्टि छ भने अत्यन्तै दुविधाग्रस्त, चिन्तित र कुनै पनि कुराको निर्णय लिन नसक्ने, छिटो कुसङ्गको प्रभाव पर्ने जस्ता समस्याहरू यस लग्नमा जन्मनेलाई देखिन्छ। तपाईको हेर्नुहोला, कुनै मान्छेले जीवनभर त्यसलाई बिगार्ने प्रयत्न गर्दा पनि ऊ बिग्रँदैन। कुनै हुन्छन् 2 मिनट 10 मिनटको सङ्गतले जातक बिग्रन्छ। कस्तो जातक बिग्रन्छ भन्दा राशि लग्न वा जन्म लग्न पाप पीडित छ, दिश्वभाव लग्नमा जन्मिएको छ। यदि त्यस्तो छ भने त्यस्तो जातक अत्यन्त दुविधाग्रस्त हुन्छ, अत्यन्त चिन्तित हुन्छ, अत्यन्त अस्थिर विचारवाला हुन्छ र कतिपय अवस्थामा मनोरोगले ग्रसित हुन्छ। तसर्थ दिश्वभाव राशि वा लग्नमा जन्मिएको जातकहरू पाप प्रभावमा छन् भने तत्काल त्यसको समाधान आदि गर्नुपर्छ। अब यहाँहरूले बुझ्नुभयो होला चर स्थिर दिश्वभावको अर्थ के रहेछ, यसको उपयोग के रहेछ। जस्तै स्थिर भनेको नजिक भयो, चर भनेको टाढा भयो, दिश्वभाव भनेको मध्यम स्थान भयो है। तपाईको हामीसँग यसरी पनि हामीले हेर्न सक्छौँ कि पोखराबाट काठमाडौँ भनेको चर भयो, पोखराबाट मुगलिङ भनेको दिश्वभाव भयो, पोखरा र पोखराको आसपासको एरिया भनेको के भयो, स्थिर भयो। म पोखराबाट भएको हुनाले मैले यहीँको आधारमा उदाहरण दिएँ, त हजुरहरूले आफ्नो ठाउँबाट यसलाई विचार गर्न सक्नुहुनेछ। त यस प्रकारले चर स्थिर दिश्वभावको व्याख्यामा नै आजको समय सकिएको छ। म थोरै अग्नि, पृथ्वी, वायु, जल यो विषयमा यहाँहरूलाई जानकारी गराउँछु संक्षिप्तमा। अग्नि राशि भनेको शक्तिशाली राशिमा पर्छ, शुद्ध राशिमा पर्छ, एकदम एनर्जी दिने राशिमा पर्छ। तसर्थ मान्नुहोस् कि अग्नितत्व राशि मेष, सिंह, धनु मध्ये कुनैमा जन्म भएको छ वा लग्नको स्वामी मेष, सिंह, धनु मध्ये कुनैमा गएर बसेको छ भने तपाईलाई रोगले झटपट आक्रमण गर्न सक्दैन। रोग प्रतिरोधात्मक शक्ति तपाईमा प्रबल हुन्छ र हरेक चिजलाई पचाउन सक्ने खुबी पनि तपाईसँग प्रबल हुन्छ। यसरी अग्नितत्व राशिलाई हामीले प्रयोग गर्छौँ। यो मैले सामान्य लक्षण बताएँ, यसको डिटेलमा अग्नितत्व, पृथ्वी तत्व, वायु तत्व र जल तत्वको डिटेल प्रभाव के हुनेछ भोलि बताउनेछु। आजलाई यति नै, यहाँहरूबाट बिदा माग्नु पर्ला। केही नबुझे जस्तो लागेको छ भने सोध्नुहोस्।
गुरु यो के रे यसमा के रे पाप ग्रह र के रे के भने
दिश्वभाव लग्नमा जन्मने जातक
कमजोर र पाप ग्रहले ग्रह के भन्छ पीडित गर्यो भने चाहिँ मानसिक
अलि दुविधाग्रस्त हुन्छ, चिन्तित हुन्छ, मानसिक रूपमा पनि त्यसलाई चाहिँ टर्चर हुने भयो होइन,
हजुर।
स्थिर रूपमा रहन नसक्ने भयो। त्यस्ता जातकहरूलाई चाहिँ अलि ग्रहको समाधान गर्नुपर्ने या अभिभावकीय रूपमा अलिकति गाइड गरेर त्यो नराम्रो क्षण समयभरि अलिकति राम्रोसँग उसलाई राख्नुपर्ने त्यो स्थिति बन्छ कि। किनकि यहाँ त दिश्वभाव लग्नको जातक चाहिँ जति दयालु जति राम्रो हुन्छ त्यति नै फेरि दिश्वभाव लग्न चाहिँ पाप ग्रहद्वारा युतदृष्ट भयो, कुनै प्रकारले पाप पीडित भयो, दिश्वभाव लग्नको स्वामी नीच छ, अत्यन्त पाप पीडित छ भने उसमा यी गुणहरू चाहिँ देख्न पाउनुहुन्छ। यी गुणहरू स्वाभाविक आउने भए तसर्थ यो गुणबाट कसरी जोगाउने भन्नेतिर ज्योतिषीहरूको सोच जानुपर्छ, जानु पर्यो।
यो पनि हामी पढ्छौँ नि होइन गुरु पछि?
एकदम एकदम पढ्छौँ।
ए त्यही त, हुन्छ गुरु। यो दुई स्वभावलाई त दुई जिब्रे पनि भन्न मिल्छ कि मिल्दैन गुरु?
एउटै अर्थ भयो।
मिल्छ है? बिचमा कुरा चेन्ज गरिराख्ने भयो नि, दिमाग पनि चेन्ज गर्ने, कुरा पनि चेन्ज गर्ने।
दुई जिब्रे नै त दिश्वभावको मात्रै आधारमा भन्न त मिलेन, तर यदि यो दुविधाग्रस्त यो पाप पीडित भयो भने त्यो स्थिति यसमा देख्नुहुन्छ।
हुन्छ गुरु, धन्यवाद।
हस्, ल त अरू सबै गुरुहरू केही छ यहाँहरूलाई सन्देह भने भन्नुहोस्।
हजुर गुरुदेव, एउटा कुरा यो मेरो छुटेछ।
हजुर।
अगाडि यो प्रथम भाग, चतुर्थ भागमा आन्तरिक सुख, सप्तम भागमा व्यवसाय दाम्पत्य भन्ने आयो। यो मेरो यो प्रथम भाग भन्नेको छुटेछ गुरुदेव, यसो भन्नु।
प्रथम भाव भनेको स्वास्थ्य र व्यक्तित्व। जातकको स्वास्थ्य कस्तो हुन्छ, उसको व्यक्तित्व कस्तो हुन्छ,